विशेष गरी आज तपाईँहरूको लागि हामीले सिङ्गारु टप्पा जो एकदमै अहिले चर्चामा पनि छ, सल्यान जिल्लाका दसवटै स्थानीय तहहरूको जो प्रतिस्पर्धामा सिङ्गारु गानासँगै नाचेर चाहिँ उहाँहरूले प्रथम स्थान हासिल गर्नुभएको छ। त्यो खालको टिमलाई आज हामीले यहाँ ल्याएका छौँ र उहाँहरूका प्रस्तुति पनि हामी आजको यो बसाइमा राख्नेछौँ र उहाँहरूको परिचय चाहिँ हामी गराउनेछौँ।
यति बेला चाहिँ विशेष गरी यो रोड्द मधु डिसी आदरणीय दाईको यो नेतृत्वमा पछिल्लो समय यी भाकाहरू जति यिनी सिङ्गारु भाका, टप्पा भाकाहरू हामीभन्दा अलिक पछाडिका पुस्ताहरूले बिर्सिने हो कि कतै यो सिङ्गारु भनेको के हो भन्ने बिर्सिने हो कि भन्ने यसलाई जगेर्ना गर्नको लागि विशेष गरी यो कार्यक्रममा उहाँले धेरै ठाउँहरूमा विशेष गरी अस्ति सल्यान जिल्लाको श्रीनगरमा पनि प्रस्तुति देखाउनु भयो, धेरै ठाउँमा देखाउनु भएको छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यति बेला हामीलाई रेडियो मध्यपहाडबाट सुनिरहनु भएको छ। त्यसै गरी हामीलाई यति बेला मनिषा गौतम युट्युब च्यानलबाट पनि यति बेला यो युट्युबको माध्यमबाट पनि धेरै साथीहरूले हेरिरहनु भएको छ। तपाईँ जतिले पनि देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँले जहाँबाट हेरे पनि यी हाम्रा अग्रज पुर्खा यो कलालाई हामीले जगेर्ना गर्नको लागि तपाईँले भिडियोलाई एक लाइक चाहिँ सेयर गरिदिनु होला। तपाईँले धेरै ठाउँबाट हेरिरहनु भएको छ। म उहाँहरूको नाम वाचन गर्नेछु। आजको प्रस्तुति निकै रमाइलो रहनेछ। तपाईँहरू अब एकैछिन यो जस्तो गर्मी भए पनि यो गर्मीको समयमा हामी तपाईँ सबैजना एकैछिन रेडियोको नजिक नजिक हामी भएर चाहिँ यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। तपाईँहरू सबैजना जतिले पनि हामीलाई यति बेला सल्यान, रोल्पा, रुकुम, सुर्खेत, जाजरकोट, दैलेख लगायतका जिल्लाहरूमा यति बेला रेडियो मध्यपहाड 82.2 मेगाहर्ज गुन्जिएको छ, त्यहाँ सुन्दै हुनुहुन्छ। तपाईँले कतिले रेडियोबाट मोबाइलबाट इयरफोन हालेर अलिकति रेडियोको नजिकतिर गइदिनु होला। म आज जति पनि पहिला यो नाचमा चाहिँ उपस्थित हुने आदरणीय अग्रज दाईहरूको चाहिँ म नाम वाचन गर्छु। त्यसपछि हामी एउटा गीत राख्छौँ, त्यसपछि हामी यो नाचलाई अगाडि बढाउँला। रोड्द मधु डिसीको रचना बागचौर नगरपालिका 2 लस्तमबाट उपस्थित हुनुभएको छ। त्यसै गरी तुलसीराम डिसी बागचौर नगरपालिका 3 थाराचोरबाट, टोप बहादुर डागी बागचौर नगरपालिका 3 थाराचोरबाट, त्यसै गरी बलबहादुर भण्डारी बागचौर नगरपालिका 3 थाराचोरबाट, त्यसै गरी शेरबहादुर टोप बहादुर डागी बागचौर नगरपालिका 3 थाराचोरबाट, त्यसै गरी शेरबहादुर डागी उपस्थित हुनुभएको छ। त्यसै गरी दिल्ली डागी बानापा 3 थाराचोरबाट, त्यसै गरी बाँसुरीमा कमल परियार हुनुहुन्छ बागचौर नगरपालिका 3 राडीचोरबाट। विशेष गरी हामीलाई पहिले पनि यहाँले बाँसुरी बजाएर साथ दिनुभएको थियो। र यो सिङ्गारु नाचमा चाहिँ वाद्यवादकको चाहिँ म नाम वाचन गर्छु। धेरै नाचहरू रहेका छन्, कति नाम मलाई पनि थाहा छैन, म क्षमा चाहन्छु। यी नाचहरूलाई अलिकति हामीले सम्झिनुपर्छ, यो नाचलाई हामीले बिर्सिन दिनुहुन्न है। तपाईँहरूलाई मैले यो जानकारी बनाएँ। सबैजनाले अन्तिमसम्म रेडियो सुनेर साथ दिनुहोला र भिडियो हेर्ने साथीहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिङ्गारु नाचमा चाहिँ मादल बजाएर साथ दिनुहुनेछ आदरणीय टोपबहादुर डागी। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ कमल परियारले दाइले चाहिँ बाँसुरी बजाएर साथ दिनुहुनेछ। त्यसै गरी खै नाचो चाहिँ वीरबहादुर डाँगीको रहनेछ। त्यसै गरी खैँजडी चाहिँ शेरबहादुर डाँगी, त्यसै गरी गायक बलबहादुर भण्डारी, तुलसीराम बेसी, डिल्लीबहादुर डाँगी लगायतका अग्रज व्यक्तित्वलाई हामीले आज यो रेडियोको स्टुडियोमा ल्याउन पाएका छौँ। तपाईँ धेरै पुर्खाले रेडियो सुन्नुहुन्छ, तपाईँलाई थाहा छ होला। विशेष गरी रेडियो धेरै सुन्ने भनेको तपाईँ अग्रज पुर्खाले यो बागचौर नगरपालिका 3 थाराचोरको विशेष नाच हो। धेरै ठाउँहरूमा गएर उहाँले प्रस्तुतिहरू दिइसक्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु बागचौर नगरपालिका 3 वासीको तर्फबाट धन्यवाद दिँदै अब पनि हामी बाँकी एउटा मिठो गीत कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। कार्यक्रमको उद्घाटनको निमित्त एउटा मिठो गीत सुनौँ, त्यसपछि हामी भने उहाँहरूको प्रस्तुतिलाई हामी नियमित अगाडि बढाउनेछौँ। अहिलेलाई भने स्वीकार्नुहोस् यो मिठो गीत तपाईँहरूको लागि। तपाईँहरू भने रेडियो नजिक नजिक आउनुलाई।
जोबन गइगो क्यार गलीले सबतै फेर, जोबन गइगो क्यार गलीले सबतै फेर, जोबन गइगो क्यार गलीले सबतै फेर, जोबन गइगो क्यार गलीले सबतै फेर।
धड्कन छ नखोल बिलरी कुरा, या त धड्किन्छ नखोल बिलरी कुरा। या त धड्कन छ नखोल बिलरी कुरा, या त धड्कन छ नखोल बिलरी कुरा। अर्को
नै यो मात्रै एउटा सिङ्गार बनाउनु, अब बनगाडीमा अर्को गाइदिनु।
हुन्छ हुन्छ। त्यो मस्त छ नि। सिमतिर बिजुला बयालीले ओराइ ल्यायो, सिमतिर बिजुला बयालीले ओराइ ल्यायो, सिमतिर बिजुला एक्ला जिउका बैराखीले, क्या माया बिजुला एक्ला जिउका बैराखीले, क्या माया बिजुला एक्ला जिउका बैराखीले, क्या माया बिजुला एक्ला जिउका बैराखीले।
अब एउटा बनगाडीमा है चारवटा गीत।
चामल कर्णालीको खाना, साग ढिँडो मर्सी चामल कर्णालीको खाना, सिङ्गारु र ठाडी भाका हाम्रो पहिचान, सिङ्गारु र ठाडी भाका हाम्रो पहिचान। दसैँ जिल्ला सयौँ गाउँ अनेक भाषा भाषी, दसैँ जिल्ला सयौँ गाउँ अनेक भाषा भाषी, यासा गुम्मा पदन चाल्नु थुप्रै, यासा गुम्मा पदन चाल्नु थुप्रै जडीबुटी, यासा गुम्मा पदन चाल्नु थुप्रै जडीबुटी।
बाहुन ठकुरी र दलित जनजाति, रिस राग भेदभाव छैन कसैमाथि, रिस राग भेदभाव छैन कसैमाथि। ठुली भेरी कर्णालीको पानी, हिमशिखर तालतलैया पर्यटनका खानी, हिमशिखर तालतलैया पर्यटनका खानी।
खेल्छ। नानौ खेतको उना कुना मार्सी धन बयाली खेल्छ खेतको उना कुना, जानलाई यो जो बनायो मन्तालाई यो रोन, जानलाई यो जो बनायो मन्तालाई यो रोन। मन्तालाई गरुन नानै मन्तालाई गरुन, जानलाई यो जो बनायो मन्तालाई यो रोन। मदल बजाउन्याको मालिक छैको मल्ल मदल बजाउन्याको मालिक छैको मल्ल मनमा मिलर भया पनि।
गइरहेका छौँ।
मदल बजाउन्याको मालिक छैको मल्ल मदल बजाउन्याको मालिक हात पुग्दैन लौरी छैन। हातैमा सुन्छ हात पुग्दैन लौरी छैन। पहाडैमा सुन्छ अर्कालाई बुझाउने मन आफै किन रुन्छ। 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 अर्कालाई बुझाउने मन। हातैमा गरिया जाजरकोटी बाबु साइका। हातैमा गरिया जाजरकोटी बाबु साइका। हातैमा गरिया जाजन छै सातैमा लैजा। बगाल्या चरिया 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 जाजन छै सातैमा लैजा। गोर्खानो गोर्याइलो हाट जानु राम्रै हुन्छ। गोर्खानो गोर्याइलो मेरा छेउती कोही नबस। कर्म छ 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 गोर्याइलो मेरा छेउती कोही नबस।
पानी रातका उदय दिनका उदय कहाँ जान्छ पानी रातका उदय दिनका उदय कहाँ जान्छ पानी मेरा क्या कमाइको छैन सुनका चवानी।
असी कार्तिक 17मा घट्यो घटना, असी कार्तिक 17मा घट्यो घटना, अये जै अये बाबै हेर्नै सकिन, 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 अये जै अये बाबै हेर्नै सकिन। 11:48मा केही अचम्म भो, 11:48मा भूकम्प भो, अये जै अये बाबै कसो गर्ने हो, अये जै अये बाबै कसो गर्ने हो, अये जै अये बाबै कसो गर्ने हो। भूकम्पमा परेर मर्ने बेला भो, भूकम्पमा परेर मर्ने बेला भो, अये जै अये बाबै कसो गर्ने हो।
हवस् त धन्यवाद। यो आज शनिबारको हाम्रा पुरानो लोक संस्कृतिलाई जगेर्ना गर्नको लागि बागचौर नगरपालिका आज मध्य पहाडको हाम्रो लोकमान चन्दजीको अगाडि आएर हामीले पुराना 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 लोक संस्कृतिहरू हाम्रो नेत्र भण्डारी, हाम्रो एउटा नवीन डिसीको अगाडि आएर हाम्रो एउटा नानो बहिनी भर्खर आएको छ, उहाँसँग परिचय गर्न पाएको छैन। अब भ्यौटाहरूबाट म यो कार्यक्रम सञ्चालन गरिआउँछु। मध्य पहाडलाई मैले आग्रह गर्न मेरा अगाडि दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई मैले नाच देखाउनु छ, केही गर्नु छ भन्ने प्रतिभामा कटिबद्ध भएर म यो ठाउँमा यो बागचौर नगरपालिकामा आएको छु। मेरा सम्पूर्ण कलाकार दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ भन्दै म बिदा लिन्छु। हवस् त, जय शम्भु भोलेनाथ बाबा।
नगरबाट अहिलेसम्मलाई त त्यत्तिकै नै छ, पैसा छैन। अब आउने दिनमा के कस्तो हुन्छ बाबु, यति कुरा थाहा छैन।
ए ठिकै छ, पक्कै पनि यो नाच र उहाँहरूको यो जो कला छ, यो पुरानो सिङ्गारु टप्पा, यो जगेर्ना गर्नको लागि पछिल्लो युवा पुस्ताहरूले पनि त्यत्तिकै रूपमा चासो राख्नुपर्छ। पक्कै पनि स्थानीय सरकार लगायत राज्य पक्षबाट उहाँहरूलाई पनि केही राहत मिलोस्, यो म रेडियोको यो कार्यक्रम मार्फत पनि जानकारी गराउन चाहन्छु। विशेष गरी ठाउँ ठाउँमा जानुहुन्छ, उहाँले आफ्नो प्रतिभालाई देखाउनुहुन्छ। पक्कै पनि अब केही दिनपछि कर्णाली प्रदेशको राजधानी सुर्खेत जाँदै हुनुहुन्छ, पक्कै पनि त्यहाँ गएर पनि तपाईँले जितेर आउनुहुनेछ। यो शुभकामना म अग्रिम शुभकामना व्यक्त गर्दै सबैजनालाई म सम्मान गर्न चाहन्छु तपाईँको यो कला र कलाप्रति, विशेष गरी यहाँसम्म रुद्र मधु डिसीले पहल गरेर सँगै तपाईँहरूले आएर आफ्नो प्रस्तुति देखाइदिनु भयो। कार्यक्रम खेलौँ दोहोरी, विशेष गरी हामी यसमा दोहोरी गाउने गर्दथ्यौँ र साथै हामी पनि गाउँठाउँमा रहेका लुकेर रहेका विविध पुराना लोक संस्कृतिहरूलाई चाहिँ बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले यहाँसम्म तपाईँहरूलाई ल्याएका छौँ। विशेष गरी आगामी दिनहरूमा पनि हामी तपाईँहरूका प्रतिभाहरूलाई यसरी नै जोड्न पाऊ, तपाईँहरूका प्रस्तुतिहरूलाई बाट रेडियो प्रेमी श्रोताहरूलाई मनोरञ्जन दिन पाऊ भन्ने यो अपेक्षा पनि राख्न चाहन्छु। अब हामी भने छुट्टिनु पर्ने हुन्छ। तपाईँहरू सबैजनालाई म एकमुष्ट धन्यवादका शब्दहरू बोल्न चाहन्छु। यति बेला क्यामेरामा रहेर साथ दिने मनिषा गौतमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी रेडियो सुनेर बस्नुहुने तमाम तमाम रेडियो प्रेमी श्रोताहरूलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै यतिन्जेलसम्म हाम्रो आवाजलाई तपाईँको रेडियो सेट सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक संयोजनका मित्र लोकमान चन्द लोकेन्द्रलाई विशेष विशेष धन्यवादका शब्दहरू अर्पण गर्दै सहकर्मी मित्र
म नवीन डिसी, त्यसै गरी हामी दुवैजना बिदा हुन्छौँ।
म नेत्र भण्डारी बिदा हुन्छु। हवस्, नमस्ते, जय सङ्गीत।
नमस्ते, जय गीत, जय सङ्गीत।